विभिन्न क्षेत्रका साथीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ।
तीनजना डाक्टरहरूलाई पार्टी प्रवेश गराउँदैछौँ। केही कुरा दुई शब्द बोलिदिनुहोस्।
सबैले भन्नुभएको छ हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आशा छ, भरोसा छ र त्योभन्दा बढी आशा र भरोसा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि हामीले गरेका छौँ।
रवि दाईमाथि हामी मात्र होइन, पुरै रास्वपा र पुरै देशलाई उहाँमाथि एकदम विश्वास।
मलाई रवि लामिछाने दाइ चाहिँ पहिल्यैदेखि मनपर्ने, एज उहाँको प्रोग्राम हेर्थेँ मैले होइन।
डाक्टर साहबले राष्ट्रिय स्वतन्त्र पार्टी नै किन छान्नुभयो र आज किन प्रवेश गर्नुभयो?
अब
देशलाई समृद्ध गर्न चाहन्छु भने एउटै विकल्प मैले रोजेँ, यो रास्वपा पार्टी।
उहाँले विदेश छोडेर, अमेरिका जस्तो ठाउँ छोडेर नेपाललाई रोज्नुभयो, आफ्नो देशमा केही गर्छु, आफ्नो देश।
उहाँले भनेका कुराहरूले सायद जनतालाई काहीँ न काहीँ हल्लाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँहरूको सपना पुरा गर्नुहुन्छ कि गर्नुहुन्न भनेर पनि हामीले मनिष झाजीलाई प्रश्न गरेका छौँ। उहाँहरूको भरोसालाई टुट्न त दिनुहुन्न नि तपाईँ प्रवेश गर्ने साथीहरूको।
होइन, त्यो त
I don't know किन रवि दालाई यति धेरै खनिरहेको छ, सरकारले किन यति धेरै खेदिरहेको छ होइन।
रवि दाईलाई सबले सङ्गठित हिसाबले कुनै षड्यन्त्र गरेर
रवि लामिछानेलाई नै यो मुद्दा लगाएर अब उहाँलाई दुःख दिइरहनु, उहाँलाई थुनिरहनु भनेको चाहिँ
देशमा भइरहेको भ्रष्टाचार जति पनि अहिले जेनजीले गर्नुभयो नि आन्दोलन, किन गर्नुभयो त उहाँहरूले?
जो राज्य सत्तामा रहेका व्यक्तिहरू राज्यको कुर्सी छोडेरै भाग्नुपर्ने अवस्था आयो।
जुन घटना घट्यो सिमरामा, यसलाई कसरी हेर्नु भएको छ भनेर मनिष झासँग पनि हामीले प्रतिक्रिया लिएका छौँ।
को गुन्डुबाट जुन एकदमै क्रूर अभिव्यक्ति, राजनीतिक अभिव्यक्तिहरू, आफ्नो मान्छेले पिटेको कुरा ओलीजीले देख्नुहुन्न।
रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ र उहाँको केस चाहिँ कोर्टमा ब्याक टु ब्याक डिले भइरहेको छ, के भन्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा छौँ र आज सुनसरी जिल्लादेखि सुदूरपश्चिमसम्मका जिल्लाका विभिन्न क्षेत्रका साथीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। विशेष गरिकन मधेस प्रदेशका पनि धेरै ब्याकग्राउन्ड भएका कोही डाक्टर, मेडिकल साइन्सका स्टुडेन्टहरू अथवा त्यो मेडिकल साइन्सको क्षेत्रबाट कोही साइकोलोजीमा मास्टर्स गर्नुभएका, कोही अभियन्ता, विभिन्न किसिमका विभिन्न क्षेत्रहरूबाट चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ र सबैले भन्नुभएको छ हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आशा छ, भरोसा छ र त्योभन्दा बढी आशा र भरोसा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि हामीले गरेका छौँ। किनभने आज धेरै दलहरू दर्ता भइरहेका छन्, नयाँ दलहरू छन्, पुराना दलहरू छन्, अहिले दलहरूको ठुलो भिड लागेको छ। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सरकारी कार्यालय सिंहदरबारमा बोलाएर छलफल गर्दा 100भन्दा बढी राजनीतिक दलका प्रतिनिधिहरू त्यहाँ पुगेका थिए। 100भन्दा बढी प्रतिनिधिसँग चुनाव निर्वाचनको विषयमा प्रधानमन्त्री सुशीला कार्कीले छलफल गर्नुभएको थियो। त यसले के देखाउँछ भने 100भन्दा बढी सयौँ अहिले चाहिँ जसरी राजनीतिक दलहरू छन्, यत्रो राजनीतिक दलको भिडमा आखिर राष्ट्रिय स्वतन्त्र पार्टी नै साथीहरूले किन छाने? र रवि लामिछानेको कुरा गर्दा रवि लामिछाने यति बेला कारागारमा छन्, ब्याक टु ब्याक कोर्टमा केस डिले भइरहेको छ। आज पनि पाटन उच्च अदालतमा पनि थियो, बुटवलमा पनि थियो उच्च अदालतमा, दुवैतिरका आज मुद्दा स्थगित भएका छन् र एकपछि अर्को गर्दै रवि लामिछानेको मुद्दा ढिलो हुँदै गइरहेको छ। र हामीले आज प्रवेश गर्ने एकजना यो साइकोलोजीमा मास्टर्स गर्नुभएकी एकजना हामीले साइकोलोजीको स्टुडेन्टसँग कुरा गरेका छौँ। उहाँ जेनजी उमेर समूहको हुनुहुन्छ। उहाँले भन्नुभएको छ जेनजीको मुभमेन्टको जुन एउटा माग थियो त्यो माग आज त्यो एड्रेस हुन सकिरहेको छैन र यो जेनजीहरूको माग जुन छ एन्टी करप्सन र गुड गभर्नेन्स, यो विषय पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै उठाउँछ र यसलाई पनि इस्टाब्लिस गर्छ भन्ने आशा चाहिँ मैले गरेको छु। र हामीले जतिसँग कुराकानी गरेका छौँ अधिकांशले रवि लामिछानेप्रतिको आशा, रवि लामिछानेप्रतिको भरोसाका कुराहरू चाहिँ गरेका छन् र आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको नेतृत्वमा नै सरकार बन्यो भने नै यी कुराहरू चाहिँ हुन सक्छन् भन्ने अपेक्षाका साथ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा देशका विभिन्न जिल्लाबाट आएका विभिन्न चाहिँ विगत रहेका व्यक्तिहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको भिड लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले प्रवेश गराइँदैछ। विभिन्न जिल्लाका साथीहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा औपचारिक रूपमा आज प्रवेश गर्नुभएको छ र हामीले यो सबै भइसकिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका कार्यवाहक प्रवक्ता निवर्तमान माननीय सांसद नेता मनिष झासँग पनि हामीले कुराकानी गरेका छौँ र मनिष झालाई हामीले सोधेका छौँ, आज जुन आशा र भरोसामा राष्ट्रिय स्वतन्त्र पार्टीमा साथीहरू प्रवेश गरेका छन् उहाँहरूको सपना पुरा गर्नुहुन्छ कि गर्नुहुन्न भनेर पनि हामीले मनिष झाजीलाई प्रश्न गरेका छौँ। मनिष झाजीले पनि यसको आन्सर हामीलाई गर्नुभएको छ। र त्यस्तै गरिकन अहिले जुन खालका पछिल्लो अवस्थामा जुन गतिविधिहरू देखिएको छ, जस्तो कि सिमरा, बारा जिल्लाको सिमरामा जुन खालका मुभमेन्टहरू देखिए, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता महेश बस्नेत एमालेका नेता उहाँहरूले अब्जेक्सन गर्नुभएको छ। यो खालको सुरक्षा दिन सक्दैन भने सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन कसरी हुन्छ भन्ने आदि इत्यादि र निर्वाचनमा भाग लिने नलिने कुराहरू गर्नुहुन्छ उहाँहरू। त्यस्तै गरिकन सडक प्रदर्शनका कुराहरू गर्नुभएको छ र विशेष गरी मधेसकै जिल्ला हो, मधेस प्रदेशकै बारा जिल्ला, त्यहाँ जुन घटना घट्यो सिमरामा, यसलाई कसरी हेर्नुभएको छ भनेर मनिष झासँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। मनिष झाले भन्नुभएको छ, महेश बस्नेतजी र केपी ओलीजीको भड्किलो जुन किसिमले जेनजी युवाहरूलाई अलिकति घोसपेच गर्ने, अन्डरमाइन गर्ने, हेप्ने खालको अभिव्यक्तिहरू दिनुभयो, त्यसको पनि कारण चाहिँ सिमरामा देखियो भन्ने खालको तर्क पनि मनिष झाले दिनुभएको छ। त दर्शकवृन्द, समग्रमा यहाँ पार्टी प्रवेश भइसकेका साथीहरूको प्रतिक्रिया र रास्वपाका नेता मनिष झासँग हामीले लिएको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
तीनजना डाक्टरहरूलाई पार्टी प्रवेश गराउँदैछौँ, जसमध्ये एकजना हुनुहुन्छ डाक्टर अङ्किता ठाकुर हुनुहुन्छ। उहाँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा केही कुरा दुई शब्द बोलिदिनुहोस्। अर्को हामीसँग फेरि अर्को डाक्टर हुनुहुन्छ, उहाँ महोत्तरीबाट हुनुहुन्छ, डाक्टर विवेक मिश्राज्यू। राष्ट्रिय स्वतन्त्र पार्टी अब मधेसमा पनि सक्रिय हुँदैछ र यस्तो होनहार व्यक्तिहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। भर्खरै हामीले परिचित गरायौँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट र अब हुनुहुन्छ डाक्टर विवेक मिश्रज्यू, उहाँ महोत्तरीबाट हुनुहुन्छ र अहिले उहाँ मेडिकल प्र्याक्टिस पोखरामा गरिरहनु भएको छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि, प्रवेश गराइदिनको लागि पार्टी उपसभापति डाक्टरलाई नै जिम्मेवारी दिन्छु म। डाक्टर सुधीर कुमार झाज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्दछौँ। आउनुहोस्।
पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वस्त छु। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, प्रवक्ता, निवर्तमान माननीय सांसद मनिष झा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। झाजु, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
झाजु, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लर्को लाग्यो र विशेष गरिकन तराई मधेसका साथीहरू चाहिँ धेरै आइरहनु भएको छ। यसको मूल कारण चाहिँ के हो? तपाईँकै बढी प्रभावले हो कि तपाईँकै आकर्षणले हो? रवि लामिछानेको आकर्षण त त्यहाँ हुने नै भयो। कसरी हेर्नु भएको छ यसलाई?
हामीले यसो हेर्दै गर्दा धेरै ठाउँ चाहिँ मधेस र सुप कर्णालीहरू बाहेक अरू ठाउँमा धेरै प्रभाव पर्यो। त्यसैले रणनीतिक रूपले अब यो क्षेत्रहरू पनि हेर्नु, मधेस प्रदेश एरिया हिसाबले जम्मा 7% मात्र एरिया भएको, पपुलेसनको हिसाबले 21% पपुलेसन भएको, मतदाताको हिसाबले लगभग 32-33 लाख मतदाता भएको, जसमध्ये गत वर्ष लगभग 21 लाख मत खसेको ठाउँ हो।
त्यसैले हामीले राजनीति गर्दै गर्दा मधेसलाई बिर्सेर यो देशमा राजनीति सम्भव छैन, जहाँ चाहिँ यसपालि लगभग 33 लाखभन्दा धेरै मतदाता हुँदैछ। र अर्को कुरा विश्वव्यापी रूपमै हामीले हेर्ने हो भने मतदान गर्ने प्रक्रिया र टर्निङ आउट रेसियो, जुन मतदान मत खसेको प्रतिशत बढिराखेको छ, त्यसैले जनघनत्व धेरै भएको प्रदेशहरूलाई राजनीतिमा विशेष प्राथमिकतामा राख्नुपर्छ भन्ने पहल कदमी र त्यो माग, त्यो आवाज, त्यो धारणासहित हामीले मधेस प्रदेशलाई विशेष प्राथमिकतामा राखेर, सुपलाई पनि विशेष प्राथमिकतामा राखेर आज जस्तै अछाम, बाजुरा, बझाङहरूतिरबाट पनि एकदम समूहगत रूपमै ठुलो ठुलो समूहमै पार्टी प्रवेश गर्नुभयो। युवा उद्यमीहरूको लगभग 17 जनाको समूह प्रवेश गर्नुभयो। सुपको 30 जना जति पुग्नुहुन्छ होला आज। मधेसका त्यसमा पनि त्यहाँ प्रोफेसर, त्यहाँ पत्रकार, वकिल, इन्जिनियर, डाक्टर नै 3-4 जना हुनुहुन्छ। चेल्सी जस्तो एउटा प्रख्यात विद्यालयको संस्थापक डाक्टर सुधीर झा पनि हुनुहुन्छ। यो सबै हेर्दै हेर्दै गर्दा र विगतमा विभिन्न चरणको राजनैतिक अभियान र निर्वाचनमा सहभागी भइसक्नु भएको राजनीतिज्ञहरू पनि हुनुहुन्छ। यो सबैले हामीले सङ्गठनिक रूपमा नै अब मधेसमा पनि हामी सबल हुँदैछौँ है। रास्वपा अब बिस्तारै गम्भीर रूपमा राजनीतिक सङ्गठनको रूपमा नै मधेस छिर्दैछ भन्ने सन्देशसहित हो यो।
जस्तो नि झाज्यू, आज मधेसको कुरा गर्दा, हामी तराईको कुरा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको क्लियर कट कुरा छ। हिजो पनि प्रधानमन्त्रीजीले बोलाएको जुन छलफल थियो त्यसमा पनि तपाईँहरू तर्फबाट सहभागिता थियो, गणेश पराजुली आफै जानुभएको थियो। हिजो पनि उहाँले भन्नुभएको छ कि प्रष्ट अब हामी चुनावमा फोकस भइसक्यौँ, प्रक्रियाहरू आन्तरिक रूपमा पार्टीले राष्ट्रसभाले थालिसक्यो। तपाईँहरू अहिले चुनावमा फोकस हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँलाई म तराई मधेसको घटनाको कारणले मैले प्रश्न जोडेँ, बारा जिल्लामा जुन घटना घट्यो सिमरामा, त्यो घटनाले चाहिँ मधेसमा चुनाव गर्न चाहिँ थ्रेट्स बढ्यो, सुरक्षाको चुनौती बढ्यो, कसरी चुनाव हुन सक्छ भनेर अहिले विशेष गरी एमाले र ओलीजीहरू, महेश बस्नेतजीहरू बडा चिन्ता लिइरहनु भएको छ। के मधेसमा इलेक्सन गराउन गाह्रो छ अथवा तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, त्यो हेर्नुहोस्, यसको कारक हिजो सिमरामा बारामा भएको घटनाको कारक चाहिँ दुईवटा कुरा हो। एउटा काठमाडौँको गुन्डुबाट जुन एकदमै क्रूर अभिव्यक्ति, राजनीतिक अभिव्यक्तिहरू आइराखेको छ, त्यो एउटा कारक भयो हिजो। अनि हामी यसमा चाहिँ जेनजीप्रति लक्षित अराजनीतिक अभिव्यक्तिहरू आयो जुन महेश बस्नेत लगायतहरूबाट, त्यसको विरोध गर्छौँ भनेर केही जेनजीका अगुवाहरूले त्यहाँ विरोधको तयारी गरिराख्दै गर्दा युवा सङ्घका केही त्यहाँका सदस्यहरूले हातपात गरेको भिडियो छ्यापछ्याप्ती हामीले देख्न पाइहाल्यौँ होइन। अब त्यो त जेनजीले उग्र रूप लिएको कि युवा सङ्घले भन्ने कुरा त देखिसक्यो नि। अब त्यसमा चाहिँ आफ्नो मान्छेले पिटेको कुरा ओलीजीले देख्नुहुन्न। उहाँ त पहिला पनि हामीले दृष्टान्त देखेको छौँ नि, हरिसिद्धिमा गाडीले एउटा बच्चालाई हुत्याइदिएको बेलामा पनि उहाँले छोएको त हो भनेर भन्नुहुन्छ होइन। त्यसैले उहाँको यो पुरानो बानी हो, आफ्नो मान्छे आफ्नो गल्ती नदेख्ने, आफूले गरेको नरसंहार कहिले पनि नस्वीकार्ने, यो पुरानो बानी हो। अब आदत से मजबुर होइन, त्यहाँ पनि उहाँकै लैलैमा आएर युवा सङ्घकाहरूले जेनजी भाइ बहिनीहरूलाई हातपात गरे, त्यसको प्रमाण नै आइसक्यो। त्यसपछि रियाक्सनलाई चाहिँ हामीले जे रियाक्ट गर्यो मान्छेले त्यसको मात्र चर्चा गरेर होइन, जुन कारक हो त्यसको कहिले पनि चर्चा नगर्नु नै गलत राजनीतिक अभ्यास हो। त्यसैले या दुई चारजना टोले गुन्डाहरूले त्यस्तो गर्न खोज्यो भन्दैमा सरकारको यत्रो ठुलो संयन्त्रले निर्वाचन गराउन सक्दैन भन्ने चाहिँ मलाई लाग्दैन। तर पनि यो कुराहरूलाई हल्का रूपमा लिएर होइन, यस्तै त हो, केही हुँदैन भनेर चाहिँ लिनु हुँदैन। मैले हिजो ट्विट पनि गरेको थिएँ, एउटा राजनीतिक दलले सार्वजनिक प्रदर्शन गर्न पाउनुपर्छ, तर त्यसमा राज्यले सन्तुलित एउटा व्यवहार र सुरक्षा पनि दिनुपर्छ भनेर हामीले त्यसरी हेरेको छौँ। तर यसमा मैले अस्ति एउटा प्रहरी अधिकारीसँग, प्रहरीका उच्च पदस्थ कर्मचारीसँग मैले कुरा गर्दै थिएँ, सुरक्षाको कस्तो छ चुनावको लागि भनेर। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि सुरक्षा कस्तो रहनेछ भन्ने कुरा सुरक्षाकर्मीलाई नसोध्नुहोस्, सुरक्षा कस्तो रहनेछ भन्ने कुरा जिम्मेवार राजनीतिज्ञलाई सोध्नुहोस्।
दलहरूलाई
यदि उहाँहरू जिम्मेवार भइदियो भने त एउटा बुथमा 10 जना सुरक्षाकर्मीले पनि सम्हाल्न सक्छ, तर उहाँहरू उग्र भइदिनु भयो भने हामी सम्हाल्न सक्दैनौँ।
ओके, जस्तो रवि लामिछाने अहिले रास्वपाप्रति जसरी एउटा भरोसा गरेर यो पार्टीहरूको भिडमा पनि अहिले साथीहरूले आज जसरी छानेर प्रवेश गर्नुभएको छ, एउटा रास्वपाप्रतिको आकर्षण र विशेष गरी रवि लामिछानेप्रतिको आकर्षण हो। तर रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ र उहाँको केस चाहिँ कोर्टमा ब्याक टु ब्याक डिले भइरहेको छ, के भन्नुहुन्छ?
होइन, त्यो त अब दुःख व्यक्त गर्छौँ हामी, होइन? यो ब्याक टु ब्याक डिले गरिदिइराखेको छ, अल्झाइदिइराखेको छ, नहुनु पर्ने कुरा गरिराखेको छ, पेशी अड्काइरहेको छ, पेशी सारिराखेको छ। यसमा त दुःख लाग्छ। हरेक दिन पेशी भएको दिन बिहान उठ्दै गर्दाखेरि आज शुभ समाचार आउँछ कि भनेर हामी अपेक्षा गर्छौँ, उत्साहित हुन्छौँ। तर फेरि साँझ ढल्दै गर्दाखेरि आज पनि निराशा बनायो भन्ने हुन्छ, होइन? त्यसैले हामी त दुःख व्यक्त गरिरहेछौँ। यो सरकार र सत्ता फरक कुरा हुँदो रहेछ। सत्ता परिवर्तन, सरकार परिवर्तन भयो तर सत्ता पुरानै शैलीमा छ कि भन्ने किसिमको डर पनि छ, होइन? त्यसैले त्यो सरोकार राख्छौँ हामी।
जस्तो अहिले साथीहरूले रास्वपामा जुन एउटा भरोसा गरेर प्रवेश गर्नुभएको छ, उहाँहरूको पनि एउटा सपना छ, एउटा अपेक्षा छ, उहाँहरूको भरोसालाई टुट्न त दिनुहुन्न नि तपाईँहरूले प्रवेश गर्ने साथीहरूको?
होइन, त्यो हेर्नुहोस्, हामी एउटा म म्यागजिन पढ्दै थिएँ अनि एउटा प्यासेन्जरले भन्नुभयो कि म जहाजमा, होइन, जहाज पानी प्लेनमा, होइन, विमानमा सवार भएर कतै जाँदै गर्दाखेरि मलाई त्यति डर लाग्दैन। अनि किन भन्दा जसले चलाइराखेको छ ऊ पनि त जीवित रहँदैन, होइन? उसले आफ्नै ज्यान बचाउन पनि त जहाज पल्टिन दिँदैन होला, दुर्घटना हुन दिँदैन होला। त्यसैले विमान चालकहरू आफै पनि डुब्नेछौँ हामी। नयाँको भविष्य यदि सुनिश्चित सुरक्षित राख्न सकेनौँ भने पार्टीमा प्रवेश गर्दै गर्नुभएको आजै लगभग 100 जनाको सङ्ख्यामा पार्टी प्रवेश गर्नुभएको छ सार्वजनिक रूपमा, घर घरमा बसेर मोबाइलमा काम गरेर अफिसमा ब्रेकको टाइममा डिजिटली मेम्बरसिप लिने त सयौँ हुनु नै हुन्छ। त्यसैले उहाँहरूको भविष्य सुरक्षित भयो भने मात्र हाम्रो भविष्य सुरक्षित हुन्छ। बहुलवादको अभ्यास अनुसार, सह अस्तित्वको अभ्यास अनुसार त्यसैले हामी छौँ किनकि उहाँहरू हुनुहुन्छ। त्यसैले हामी आफ्नै सुरक्षाको लागि पनि उहाँहरूको सुरक्षा आवश्यकता छ र त्यो विश्वास टुट्न दिँदैनौँ हामी। धन्यवाद।
हस्, thank you. यति बेला हामीसँग सुदूरपश्चिम जिल्लाको बाजुरा जिल्ला गृह जिल्ला भएकी रचना गिरीजी हुनुहुन्छ। उहाँ चाहिँ साइकोलोजीमा, मनोविज्ञानमा उहाँले मास्टर्स कम्प्लिट गरिसक्नु भएको छ।
हजुर,
उहाँ पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश गर्नुभएको छ। रचनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
रचनाजी, तपाईँ त एउटा साइकोलोजीको स्टुडेन्ट पनि हुनुहुन्छ।
हजुर
आज नेपालमा धेरै खालका दलहरू छन्, पुराना पनि त्यत्तिकै छन्, नयाँहरू पनि खुल्ने क्रम जारी छ, होइन?
हजुर,
हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले 100वटा भन्दा बढी दलका प्रतिनिधिहरूसँग चाहिँ छलफल गर्नुभएको थियो।
हजुर।
यत्रो भिडमा, दलहरूको भिडमा तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीले किन छान्नुभयो?
रवि लामिछाने चिन्नुहुन्छ नि है? मलाई रवि लामिछाने दाइ चाहिँ पहिल्यैदेखि मनपर्ने, एज अ उहाँको प्रोग्राम हेर्थेँ मैले होइन। अनि उहाँले पार्टी खोलेर आउनुहुन्छ भनेर
मैले एज अ जर्नलिस्ट रवि लामिछाने मन पर्छ कि एज अ लिडर मनपर्ने?
सुरुमा एज अ जर्नलिस्ट मलाई मन परेको है।
Okay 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 okay
first चाहिँ मैले उहाँलाई जर्नलिजममै चिनेको, त्यही भएर जर्नलिस्टकै रूपमा मलाई मन परेको। उहाँले पछि पार्टी खोल्नुभयो, पार्टी खोलिसकेपछि पनि बिस्तारै बिस्तारै रास्वपाले के गर्ला र जस्तो लागेको थियो कि खासै त्यस्तो एकदमै ठुलो थिएन र म योभन्दा अगाडि कुनै पनि पार्टीमा इन्भल्भ छुइनँ है त, टु बी भेरी क्लियर। अनि पछि जब त्यो डिफ्रेन्ट काण्डहरूदेखि लिएर होइन, जब त्यो बहसमा आउन थाले, त्यसपछि चाहिँ अनि जब उहाँलाई जेलमा, अहिले जेलमा हालिएको छ होइन उहाँलाई, सो त्यो सबै हेर्दाखेरि चाहिँ यतिकै त कसैले पनि हाल्दैन नि त होइन, केही न केही त होला ब्याकग्राउन्ड स्टोरी। सो त्यो पनि हल्का त्यो स्क्रोल गर्दा गर्दा फेसबुकमा यताउता स्क्रोल गर्दा गर्दा चाहिँ okay something is going on this, यो पार्टीमा चाहिँ केही न केही चाहिँ चेन्ज आइरहेको छ भनेर चाहिँ खास यो पार्टी चाहिँ मलाई त्यहाँदेखि इन्ट्रेस्ट लाग्दै गएको हो। र अहिले प्रायः जसो फ्यामिली मेम्बर्सहरू पनि अनि यो पार्टीमा लागेको हुनाले चाहिँ ओके why not me, यदि मेरो मेजोरिटीले पनि एउटा केही मेरो एउटा हिस्साले पनि केही एउटा चेन्जेस ल्याउन सकिन्छ भने why not me भनेर मात्र म आएको त्यसैले।
भनेको तपाईँको फ्यामिली मेम्बरहरू पनि यसमा लाग्नुभयो अनि तपाईँले why not me भनेर तपाईँ पनि जोइन गर्नुभयो।
हजुर, या why not me.
okay, तपाईँ एउटा as a psychological student, as a student पनि मैले कुरा गरिरहेको छु, रवि लामिछानेको हाउ बाउ होइन, प्रेजेन्टेसन, उहाँको डायलग डेलिभरीहरू, बडी ल्याङ्ग्वेजेसहरू, बोल्दाखेरिका कुराहरू र उहाँले गरेका कमिटमेन्टहरू हेर्दा एज अ साइकोलोजीको स्टुडेन्ट कसरी हेरिरहनु भएको छ?
हजुर हजुर, ओके ओके,
उहाँले पुरा गर्नुहुन्छ, त्यो कन्फिडेन्स छ तपाईँलाई, विश्वास छ? किन लिडरहरू त यहाँ धेरै गफाडीहरू धेरै छन् नेपालमा।
नो, उहाँको सेल्फ स्टिम हेर्दाखेरि त डेफिनेटली मलाई मन उहाँको लजिकल,
तपाईँलाई फेरि मैले एज अ साइकोलोजीको स्टुडेन्टको रूपमा सोधिरहेको छु,
ओके, एज अ साइकोलोजिस्ट भन्नुपर्दाखेरि डेफिनेटली त्यो कन्फिडेन्स देखिन्छ होइन, त्यो उहाँले बोल्दाखेरि उहाँको सेल्फ स्टिम पनि मजाले झल्किन्छ। सो त्यो भएको हुनाले उहाँले भनेका कुराहरूले सायद जनतालाई काहीँ न काहीँ हल्लाउँछ जस्तो लाग्छ मलाई। जस्ट जुन वेमा उहाँले प्रेजेन्ट गर्नुहुन्छ त्यो दम चाहिँ देख्छु मैले।
त्यो दम छ रवि लामिछाने करिस्मेटिक लिडरमा हुने एउटा करिस्मेटिक
या चारिस्मेटिक लिडरमा हुने खालको क्वालिटी चाहिँ मैले देखेको छु, देखेको छु।
देख्नु भएको छ। तपाईँ उमेर समूह पनि जेनजी हो?
यस, 1977 भनेपछि डेफिनेटली म जेन्जीमै पर्छु।
तपाईँ जेनजी हुनुहुन्छ।
1997, sorry, not 1997 भनेपछि जेन्जीमै पर्छु म।
जस्तो अहिले पनि जेनजी मुभमेन्टबाट जुन एउटा मुद्दा उठाइएको थियो, अहिले पनि इस्टाब्लिस हुनको लागि धेरै खालका च्यालेन्जेसहरू छन्। अहिले पनि जेनजी युवाहरू चाहिँ सेटिस्फाइड छैनन्, तपाईँ पनि त्यसमै पर्नुहुन्छ। अहिले यदि रवि लामिछाने बाहिर हुनुहुन्थ्यो र गभर्मेन्टमा हुनुहुन्थ्यो भने तपाईँलाई लाग्छ जेनजीहरूको सपना पुरा हुन्थ्यो, अहिलेको भन्दा फास्ट हुन्थ्यो?
डेफिनेटली, because I think म त्यो जुन जेन्जीको त्यो मिटिङ भइरहेको थियो होइन, I like त्यो, yeah, exactly, I was there, म थिएँ एन्ड म लिसनिङ, I was listening, सबै सुनिरहेको थिएँ कि मैले के भइरहेको छ उहाँहरूको।
डिस्कार्डमा ओके,
सो एक्चुली रवि लामिछाने दाई पनि उहाँहरूको लिस्टमा हुनुहुन्थ्यो कि प्रधानमन्त्री सेलेक्सनमा लागि चाहिँ उहाँ हुनुहुन्थ्यो।
भोटिङ पनि भएको थियो।
एक्ज्याक्टली, भोटिङ पनि भएको थियो, बट because धेरै च्यालेन्जेसहरू थियो त्यति बेला, रवि दाई हामीसँग हुनुहुन्न थियो, त्यो रिजनले गर्दाखेरि पनि जेन्जीहरूको त्यो सपना पुऱ्याउन सकेन। र मलाई लाग्छ अबको आउने चुनावमा यदि हामी सबैजनाले एकजुट भएर देशको बारेमा सोच्यौँ भने चाहिँ I think रवि दाईलाई अगाडि ल्याउन पनि गाह्रो चाहिँ छैन।
23 गते जुन घटना घट्यो, शान्तिपूर्ण भनिएको थियो, त्यस बेलाका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ साहब, प्रमुख जिल्ला अधिकारी लगायतलाई अहिले पनि बयान लिन सकिएको छैन।
हजुर।
तर रवि लामिछानेलाई कमिसनले बोलाएर बयान लिइसक्यो घन्टौँ।
हजुर,
के भन्नुहुन्छ?
ओके, त्यो त कम्प्लिटली पावरको खेल भन्छु म चाहिँ। I think, I don't know किन रवि दाईलाई यति धेरै खनिरहेको छ सरकारले, किन यति धेरै खेदिरहेको छ होइन। यदि साँच्चीकै संसार, यो देश विकास भएको चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ I think रवि दाईलाई चाहिँ वान चान्स चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई सरकारले।
वान चान्स दिनुपर्छ। अनि त्यस बेलाका प्रधानमन्त्रीहरूसँग बयान लिएको छैन, जस्तो ओलीजी, गृहमन्त्री रमेश लेखकजीहरूसँग त बयान लिन सकेको छैन।
अब त्यसमा त अब मभन्दा पनि बढी सायद गृहमन्त्रीसँग कुरा गर्नु भएन अझ मजाले बुझ्नुहुन्छ होला किन लिन सक्नु भएको छैन उहाँले होइन। त्यत्रो शहीदका परिवारहरूले मागिरहेका छन् होइन, कारवाही हुनुपर्छ भनेर उनीहरूले त्यति पहल गरिरहेका छन्। त्यति पहल गर्दा पनि एउटा शहीदको परिवारलाई पनि एड्रेस गर्न नसक्ने सरकार कस्तो भन्न चाहन्छु म चाहिँ। किन चाहिँ।
हस् हस्, thank you, thank you.
हस्, thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीमा आज विभिन्न खालका विभिन्न क्षेत्र, विभिन्न पेसागत क्षेत्रबाट आउनुभएकाहरू आज प्रवेश गर्नुभएको छ। एकजना मेडिकल साइन्सको सेक्टरबाट प्रवेश गर्नुभएको डाक्टर विवेक मिश्र हामीसँग हुनुहुन्छ, जसको गृह जिल्ला धनुषा हो भने उहाँ भक्तपुर बस्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। डाक्टर साहब, यहाँ स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद छ।
डाक्टर साहब, अहिले धेरै पार्टी छ, नयाँ खुलेका पनि त्यत्तिकै छन्, पुराना त अब आफ्नो ठाउँमा छँदै नै छन्। यत्रो यो पार्टीहरूको भिडमा डाक्टर साहबले राष्ट्रिय स्वतन्त्र पार्टी नै किन छान्नुभयो र आज किन प्रवेश गर्नुभयो?
अब पुराना पार्टीको हामीले छाँटगाँट देखिसक्यौँ। हामीले होइन, हामीभन्दा एक जेनेरेसन, दुई जेनेरेसन, तीन जेनेरेसन अघि, मतलब अगाडिदेखि नै पुरानो पार्टीको छाँटघाट देखेर अब यिनीहरूसँग देश बन्नेवाला छैन भन्ने हामी युवाहरूले, बुद्धिजीवीहरूले बुझिसक्यौँ। रास्वपा किन भन्दा रास्वपाले जुन युवाहरूलाई, जुन पढे लेखेका वर्गहरूलाई माथि उठाउने मेरिट लिस्टको पोलिटिक्स, युवाहरूकोसँगको पोलिटिक्स, नयाँ खाले नयाँ सोचको पोलिटिक्स, जुन यसमा रास्वपा अगाडि बढेको छ, जुन रास्वपाले आफ्नो मूल नाराहरूलाई लिएर अगाडि बढेको छ, यो सबै हेर्दा अब रास्वपा नै होले यो देशको मुहार फेर्न सक्छ यस्तो हामीलाई लागेर त्यसपछि यो पार्टी प्रवेश गरे हो।
भनेपछि तपाईँ अहिलेको समग्र भिडमा रास्वपाप्रतिको एउटा विश्वास र भरोसाले गर्दा रास्वपामा आउनुभयो।
हजुर हजुर हजुर
अब जस्तो रविजी अहिले कारागारमा हुनुहुन्छ, आज पनि तपाईँको पाटन उच्च अदालत र त्यस्तै गरी बुटवलको उच्च अदालतमा पनि त्यहाँ पनि मुद्दा थियो, आज स्थगित भएको छ।
हजुर हजुर।
रविजी अहिले पनि जेलमा हुनुहुन्छ। रवि लामिछानेको लागि पाँच पाँचवटा जिल्ला अदालतबाट, पाँच पाँचवटा जिल्लाबाट चाहिँ केसहरू स्टार्ट गरिएको छ, चलाइएको छ। अब उहाँको के हो कसो हो भन्ने छ। कतिपयले के भन्छ भने रवि लामिछाने नै जेलबाट बाहिर आउने त टुङ्गो छैन, रास्वपाको भविष्य के हो के हो भन्नेहरू पनि छन्। तपाईँलाई पनि त्यस्तो लाग्दैन?
अब कुरा यसो हेर्दा अब हामीले पनि रवि दाईलाई सबले सङ्गठित हिसाबले कुनै षड्यन्त्र गरेर अहिलेसम्म फसाएर अब जेलमा राखेको र उम्कन नदिने जुन वातावरण बनाइरहेको छ, अब त्यसमा हाम्रो समर्थन छैन।
ओके,
हामी युवाहरू, हामी जस्ता सयौँ डक्टरहरू अब चाहिँ रवि दाईलाई हामी सहयोग गर्न यस्तो अप्ठ्यारोमा उहाँ एक्लै भइरहेको बेला यो महत्त्वपूर्ण समयमा हामी उहाँलाई सहयोग गर्न सबैजना अगाडि,
भनेको रविजी जेलमा भए पनि बाहिर भए पनि रविजीप्रतिको आकर्षण तपाईँहरूको कम हुँदैन,
हामीप्रति आकर्षण कम हुँदैन। हजुर,
उहाँप्रतिको आकर्षण निरन्तर छ, रविजी माथिको विश्वास पनि निरन्तर छ।
एकदम एकदम रवि दाईमाथि हामी मात्र होइन, पुरै रास्वपा र पुरै देशलाई उहाँमाथि एकदम विश्वास।
तपाईँलाई विश्वास छ रविजीलाई अब एक दिन अदालतले छोड्छ भन्ने?
हामी तपाईँले विश्वास राख्नै पर्ने हुन्छ र विश्वासले नै जितिन्छ भन्ने हामी पुरै विश्वासमा छौँ।
तपाईँहरूलाई त्यो कन्फिडेन्स छ, तपाईँको मनले एउटा भन्छ नि मनभित्र गट्स हुन्छ नि, एउटा गट्सले त्यो भन्छ डाक्टर साहब।
हजुर हजुर,
तपाईँ केमा एमडी गर्नुभयो डाक्टर साहब?
म MD anaesthesiology and critical care भनेको अपरेसन र आइसियु हेर्ने डक्टर हो, एनेस्थेसिया।
एनेस्थेसिया भनेपछि त अब मान्छेलाई लट्याउने बिहोस गरिदिने भयो।
हजुर,
हुन्छ डाक्टर साहब, अब यसमा प्रवेश गर्नुभएको छ, अब यहाँलाई कुराकानी गरिदिनु, धन्यवाद छ doctor, thank you so much.
हस् हस् हस्, धन्यवाद, नमस्कार।
हामीसँग अर्को मेडिकल साइन्स सेक्टरकै मन्जु सिंह हुनुहुन्छ। मन्जुजी, यहाँलाई स्वागत गरेँ मैले।
धन्यवाद।
तपाईँ मेडिकल साइन्सको हुनुहुन्छ, अहिले भर्खर एकजना डाक्टर साहबसँग पनि मैले कुराकानी गरेको थिएँ होइन, तपाईँ पनि मेडिकल सेक्टरकै हुनुहुन्छ। किन राष्ट्रिय स्वतन्त्र पार्टी नै छान्नुभयो? यत्रो पार्टीहरूको भिड छ, पुराना छन्, नयाँ पनि खुल्ने क्रममा छन्, धेरै पार्टीहरू त छन् नि त। सिंहजी,
हजुर हजुर। राष्ट्र स्वतन्त्र पार्टी छान्नुको एउटै मात्र के छ भने फर्स्ट अफ अल त मलाई रवि लामिछानेजीको सिद्धान्त एकदम राम्रो लाग्यो होइन।
रविजी,
हजुर, उहाँले जहिलेदेखि राजनीति सुरु गर्नुभयो त्यति बेला मात्र होइन कि त्योभन्दा अगाडिदेखि नै उहाँको हरेक क्रियाकलाप, उहाँले गर्नुभएको देशको लागि हाम्रो चेलीबेटी बचाउनेदेखि लिएर हरेक कुरा उहाँको चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई होइन। उहाँबाट म धेरै प्रोत्साहित पनि भएँ होइन। उहाँले विदेश छोडेर, अमेरिका जस्तो ठाउँ छोडेर नेपाललाई रोज्नुभयो, आफ्नो देशमा केही गर्छु, आफ्नो देशलाई अगाडि बढाउँछु भनेर। त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। अनि त्यसपछि अब यो पार्टी रोज्नुको भ्रष्टाचार विरुद्ध, हरेक नराम्रो कुरा विरुद्ध उहाँले आफ्नो आवाज उठाउनु भयो होइन। तर हाम्रो देशको विडम्बना कस्तो छ भने राम्रो मान्छे, जो मान्छेले केही गर्न खोज्छ त्यो मान्छेको खुट्टा तानिने हाम्रो परम्परा छ हामी नेपालीको। तर पनि उहाँ एक रत्ती पनि, 1% पनि नडराइकन, नहिचकिचाइकन उहाँले सदनमा पनि आफ्नो आवाज बुलन्द गर्नुभयो। एक्लो मात्र होइन कि उहाँले हाम्रो नेपाली चेलीबेटीलाई पनि चिनाएर उहाँहरूले आफ्नो आवाज बुलन्द गरेर यो देशमा भइरहेको भ्रष्टाचारको विरुद्ध उहाँले लड्न सिकाउनु भयो होइन। उहाँबाट प्रोत्साहित भएर नै सबैजनाले आफ्नो आवाज उठाउन सक्नुभयो कि त्यही कुराले चाहिँ म एकदम प्रेरित भएर यो पार्टीमा आएको हो। मलाई पनि आफ्नो देशको लागि, म मधेस प्रदेशको एउटा चेलीबेटी भएको नाताले चाहिँ मधेसको नारीहरू चुलो चौकोमा मात्र नभएर कि बोल्नलाई हिचकिचाउनेदेखि नभएर कि अहिले मधेसको नारीहरू पनि धेरै अगाडि बढिसक्नु भएको छ। आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि पनि केही गर्न सक्ने क्षमता मधेसको नारीमा पनि छ भन्ने कुरालाई चाहिँ म प्रस्ट्याउँदै यो पार्टीमा आएको हो।
जस्तो सिंहजी तपाईँहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहनु भएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि कतिपय साथीहरू के राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर पनि गइरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब त्यसमा त अब यस्तो हो, सबैको आफ्नो आफ्नो अधिकार हो होइन। हरेक मान्छे, सबै मान्छेले स्वार्थलाई नै मात्र हेर्दैन होइन। हाम्रो स्वार्थ भन्दा, हाम्रो पर्सनल भन्दा पनि हाम्रो देश ठुलो, हामीले हाम्रो देशको लागि केही गर्छौँ भनेर यो पार्टीमा आएको हो नि त। अब जसले आफ्नो व्यक्तिगत मात्र स्वार्थ सोध्छ उहाँले चाहिँ यो पार्टी छोड्नुहुन्छ जस्तो लाग्छ मलाई।
छोड्छ होइन? जस्तो मैले भने जस्तो डाक्टर मुकुलले छोड्नुभयो होइन, उहाँ स्थापना कालदेखि नै यो पार्टीको, पछि सुमनाजीले छोड्नुभयो, सन्तोष परियारले छोड्नुभयो होइन त?
हजुर, हजुर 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 उहाँ हजुर। अब कसैले आफ्नो व्यक्तिगत मात्र सोध्छ भने त्यो उहाँहरूले चाहिँ छोड्नुहुन्छ जस्तो लाग्छ मलाई कि फरक पर्दैन हामीलाई।
त्यसले तपाईँहरूलाई कुनै फरक पार्दैन, पार्टी छोडेर जाने जाँदै गर्छन्, तपाईँहरू आइरहनुहुन्छ।
हजुर, हाम्रो भावीको सन्तति देश छोडेर जानु नपरोस्, हाम्रो देशमै केही गर्ने मौका पाओस् होइन, हाम्रो देशको प्रगति होस्। हामीले पनि शिर ठाडो पारेर हामी नेपाल कसैको अधीनमा छैन, हामीले आफ्नो देशलाई बनाउन सक्छौँ भन्ने भावनाले हामीले यो पार्टीमा आएर केही गरौँ भनेर आएको। हामीले आफ्नो व्यक्तिगत स्वार्थलाई को लागि होइन, हाम्रो देशको लागि आएको। देशमा भइरहेको भ्रष्टाचार जति पनि अहिले जेनजीले गर्नुभयो नि आन्दोलन किन गर्नुभयो त उहाँहरूले? आफ्नै देशको लागि होइन, उहाँले आफ्नो पर्सनल कसैले सोचेन नि, पर्सनल प्रगति होइन कि देशको प्रगति हुनु पर्यो, ताकि हाम्रो भावी सन्तति देश विदेशमा गएर अरूको अधीनमा बसेर काम गर्नु नपरोस् भन्ने। त्यही।
हुन्छ, thank you, thank you Singh, thank you.
हस्, thank you so much.
यति बेला हामीसँग हुनुहुन्छ धनुषा जिल्लाका राजकिशोर महतो, उहाँ त्यहाँका अभियन्ता पनि हुनुहुन्छ। आज उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ प्रवेश गर्नुभएको छ। महतोजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले यत्रो भिडमा, यो सबैलाई मैले प्रश्न गरिरहेको छु, यत्रो दलहरूको भिडमा राष्ट्रिय स्वतन्त्र पार्टी नै तपाईँले किन छान्नुभयो?
यो नेपालको यो 70 वर्षको इतिहासमा धेरै देशहरूले धेरै विकास गरिसक्यो, तर हाम्रो देश जस्ताको त्यस्तै छ। हाम्रो छिमेकी राष्ट्रहरूले धेरै विकास गरिसक्यो, तर हाम्रो देश अहिलेसम्म यस्तो अवस्थामा छ। यसको एउटै कारण हो पुरानो दलहरू। पुरानो दल जस्तै नेकपा एमाले, नेपाली कङ्ग्रेसहरू, यसको सम्पूर्ण जिम्मेवार उनीहरू नै हुन्। त्यही भएर हामीले अब सामाजिक अभियन्ता मात्रै भएर हुँदैन, हामी देश बनाउनलाई एउटा भनाइ छ, समृद्धि सम्भव छ आफ्नै पालामा। त हामीले अब जति हाम्रो आयु छ र हामीले गर्न सक्ने हाम्रै पालामा हामी देशलाई समृद्ध गर्न चाहन्छौँ भने एउटै विकल्प मैले रोजेँ, यो रास्वपा पार्टी। त्यही भएर हामी रास्वपा
रासोपाले गर्न सक्छ? तपाईँलाई विश्वास छ? आधार के हो यसको? तपाईँले बुझेको आधार?
अहिले हामी जाँचिसकेको छैन, तर गरेर मात्रै देखाउने यो एउटा यो पार्टी मात्रै हो। हाम्रो एउटा विश्वास राख्छौँ कि भनेर भन्दा पनि गरेर देखाउनु पर्नेछ। हामीले धेरै भन्यौँला, धेरै बोलौँला, तर त्यो सम्भव हुँदैन। तर रास्वपा जति नै समय सरकारमा रह्यो केही गरेर देखाएको छ र अहिलेसम्म भ्रष्टाचारको मुद्दाहरू र यो समृद्धिको मुद्दाहरू रास्वपाले उठाइरहेको छ र हामी सबैजना मिलेपछि सायद मलाई लाग्छ यो सम्भव हुन्छ।
हस्, thank you हजुर।
धन्यवाद, नमस्कार।
एकदमै अब यो अहिले हामी परिवर्तनको सम्भाग भनेर 2079 सालमा पार्टी खोलिएको हो। परिवर्तन हुन्छ भनेर जुन आम नागरिकले आशा गर्नुभएको छ, यसैको लहर हो यो। एउटा चाहिँ देशमा बहुमत ल्याउनका लागि के गर्नुपर्छ भन्दा नागरिक नै एकजुट हुनुपर्छ भन्ने सन्देश हो यो।
अनि एकजुट त हुनुपर्छ भनेर भन्नुहुन्छ, जसरी वैकल्पिक शक्तिहरू भनेर जुन कुलमान, हर्क साम्पाङ उनीहरूलाई त यहाँ रास्वपामा ल्याउन सक्नु भएन, के के छलफल भएको थियो, अहिले नै केही कुराकानी भएको के छ यो विषयमा के भन्नु?
छलफल भएको हो, छलफल भइरहेको छ। यहाँहरूले आशा गर्नुहोस् अन्तिम घडीसम्ममा रास्वपा नै पहिलो एउटा वैकल्पिक शक्ति हुनेछ। यसमा सबै आबद्ध हुनुहुनेछ। उहाँहरूले पनि त्यस्तै खालका कुराहरू गर्नुभएको छ। कतिको चाहिँ एउटा कार्यकारी पदहरू छन्, छोडेर हिँडिहाल्न मिल्दैन, कतिले दल खोलिहाल्न मिल्दैन, खोलेकाहरू पनि भोलि पस्ताउन सक्नुहुन्छ र रास्वपाले एउटा चाहिँ अभिभावकको भूमिका निर्वाह गर्छ भन्ने कुरा पनि हामीले आशा राखेका छौँ। र सम्पूर्ण स्वतन्त्र धारका युवाहरूलाई अर्थात् त्यस्ता खालका व्यक्तित्वहरूलाई समेट्नका लागि प्रयासरत छ रास्वपा।
कुलमानजीले त पार्टी खोलिसक्नु भएको छ भन्ने छ, यद्यपि अहिले उहाँ हुनुहुन्न यसमा। अनि बालेन शाहसँग अझै संवाद चलिरहेको छ भन्ने कुरो बाहिरिएको छ, के छ भन्नुहुन्छ?
एकदम एकदम उहाँले पनि अहिले यहाँहरूले पनि के बुझ्नुपर्छ भने जसले जनप्रतिनिधि बनाएर जिम्मेवारी दिएको छ उसले गएर एकैचोटि पार्टी खोल्न मिल्दैन, अर्कोमा कुदिहाल्न मिल्दैन। यहाँहरू अब सजग नागरिकहरूले के बुझ्नुपर्छ भने आफूलाई दिएको जिम्मेवारीबाट पन्सेर फेरि अर्को जिम्मेवारी लिनु भनेको चाहिँ एउटा नागरिकलाई घात गर्नु हो। त्यस कारणले उहाँ 5 वर्षको लागि जनप्रतिनिधि हो, उहाँले गर्ने कार्य गरिराख्नु भएको छ। रास्वपाले उहाँसँग संवाद गरिरहेको छ। उहाँ एउटा फरक धार वैचारिक मत जुन विचार राखेर आउने स्वतन्त्र धारको युवा भएको हुनाले नेपालैभरि एउटा चाहिँ उहाँहरू जस्ता युवाहरूलाई हेरेर देश बन्छ भन्ने खालको र परिवर्तन गर्न सक्नुहुन्छ। उहाँहरू चाहिँ एजेन्डा छन्, भिजन छन्, मिसन छन्, काम गर्ने क्षमता छ भनेर जुन आम नागरिकले चाहिँ एउटा आशा गरिराख्नु भएको छ त्यो रास्वपा छ र सम्पूर्ण चाहिँ स्वतन्त्र धारका युवाहरूलाई समेट्ने छ रास्वपाले।
पार्टी सभापति निर्वाचन अगाडि छुट्ने भन्ने चर्चा एकदमै चर्चा चलिरहेको छ, कतिको विश्वस्त हुनुहुन्छ यो विषयमा?
एकदमै अब यहाँहरूले एउटा कुरा के बुझ्न पर्छ भने इतिहासले के देखायो भने जो राज्य सत्तामा रहेका व्यक्तिहरू राज्यको कुर्सी छोडेरै भाग्नुपर्ने अवस्था आयो, जुन चाहिँ एउटा आफ्नो पदीय जिम्मेवारी लिएर त्यत्रो गृह मन्त्रालय सम्हाल्दै गरेका व्यक्तिहरूले राजीनामा दिनु पर्यो। अर्थात् देशमा चाहिँ एउटा ठुलो संयन्त्र जुन शक्ति संयन्त्रलाई चाहिँ क्याप्चर गरेर बस्ने व्यक्तिहरू देशबाटै भाग्नुपर्ने अवस्था आयो। आफ्नो चाहिँ जुन कुर्सीबाट आफ्नो चाहिँ जुन जिम्मेवारीबाट भाग्नुपर्ने अवस्था आयो। त्यस्ता भाग्ने अवस्थाका व्यक्तिहरूले लागेका इल्जाम जुन चाहिँ आरोपहरू जुन छन्, सहकारी ठगीमा उहाँलाई चाहिँ एउटा चाहिँ मुद्दा बनाइयो। त्यो मुद्दा यदि किनारा लाग्नु पर्थ्यो, सही न्यायाधीश साँच्चीकै चाहिँ न्यायालय थियो भने यो मुद्दालाई यति धेरै निरन्तरता दिएर चाहिँ लामो समयसम्म राख्नु हुँदैन थियो। एउटा कुरा के हो भने कोही व्यक्ति यस्तो खालको मुद्दामा आउँछ जान्छ, यहाँ कसैले कसैको मतलब राखेको हुँदैन। तर रवि लामिछानेलाई नै यो मुद्दा लगाएर अब उहाँलाई दुःख दिइरहनु, उहाँलाई थुनिरहनु भनेको चाहिँ सबैले के बुझ्न पर्छ भने घर घरबाट खरबौँ रुपियाँ जलेका छन्, विदेशमा उहाँहरूका अरबौँ लगानी छन्, उहाँहरूका लगानी भए विदेशमा उहाँहरूले लगानी गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभयो, ठुल्ठुला चाहिँ काण्डहरू गर्नुभएको छ भन्ने खालको व्यक्तित्वहरूको चाहिँ सदनमा उपस्थिति नभएको कारण र रवि लामिछाने लगायतको एउटा रास्वपाको संसदीय टिमले चाहिँ त्यस्ता खालका फाइलहरू निकाल्ने अर्थात् यस्ता खालका चाहिँ यो अवस्थामा यसरी भ्रष्टाचार भएको छ भन्ने खालका कुराहरू गर्दा आज रवि लामिछानेज्यूलाई, पार्टी सभापतिज्यूलाई लगेर कारागारको बास बनाइएको छ। उहाँलाई मलाई लाग्छ अब न्यायाधीशहरूले नि के बुझ्न पर्छ भने हामीले अदालतको विषयमा बोल्नु त हुँदैन, तर के बुझ्न पर्छ भने तपाईँहरूलाई यदि पार्टीले नियुक्त गरेको हो, तपाईँहरूलाई ठुलै लाभ छ भने त तपाईँहरू देशद्रोही नै हो। तर यदि तपाईँहरू साँच्चीकै एउटा आफूले गरेको एउटा न्यायिक प्रक्रियाबाट आउनुभएको छ भने पक्कै पनि रवि लामिछानेज्यू र रवि लामिछानेज्यू जस्ता धेरै चाहिँ यस्ता खालका आरोप लागेका व्यक्तिहरूले मुक्ति पाउनुपर्छ। रवि लामिछाने जस्तो व्यक्तिले एउटा के हो भने उहाँको गुणगान गाइरहेको होइन, परिवर्तन उहाँले खोज्नुभयो, परिवर्तनका साथसाथ हामी पनि छौँ र परिवर्तन खोज्ने आम नागरिकहरू अहिले चाहिँ अभिभावकविहीन बन्नुभएको छ। कतै फेरि सभापति नभएपछि रास्वपा के हुने हो कि भन्ने उहाँहरूलाई एउटा डर छ। त्यस कारणले तपाईँहरूले एउटा चाहिँ साँच्चै भने राष्ट्रको एउटा गहनालाई थुनेर राख्नु भनेको तपाईँहरूकै दुर्भाग्य हो। आज तपाईँहरू श्रीमतीको अगाडि श्रीमान कुटिनु परेको छ, श्रीमानको अगाडि श्रीमती कुटिनु परेको छ, आफ्नै कार्यकर्ताका अगाडि तपाईँहरूका आफ्ना भएका सामानहरू जलेर गएका छन्। यो तपाईँहरूकै परिणाम हो। त्यसकारण रवि लामिछाने छुट्नु या बस्नु ठुलो कुरा होइन, तर रवि लामिछानेलाई उच्चस्तरीय छानबिन आयोगले समिति बनाउँदा पनि कुनै उहाँको चाहिँ प्रमाण नभेटिँदाखेरि अहिलेसम्म उहाँलाई जेलमा राख्नु र यसरी मुद्दा आज पनि पाटनमा थियो, उहाँ त्यस्ता खालका चाहिँ न्यायाधीशहरूले त्यो भनौँ न एउटा चाहिँ त्यस्ता खालका हेरफेर गर्नु त्यो राम्रो कुरा होइन, देशलाई नै घात हुने कुरा हो। त्यसकारण उहाँले चाँडोभन्दा चाँडो निस्किन पर्ने हुन्छ।
तपाईँहरूको बैठक के विषयमा माथि जुन छलफल भइराखेको छ अहिले?
हाम्रो चाहिँ 2079 सालका पूर्व उम्मेदवार जुन हुनुहुन्छ 130 जना थियौँ, अहिले करिबन यहाँ 50-55 जना हामी छौँ। जो जो सम्भव हुनुभयो उहाँहरू आउनुभयो। हिजोको हाम्रो चुनावमा झरिरहँदा गइरहँदा घन्टी बजाउनका लागि कति दुःख भोग्नु पर्यो, एउटा प्रस्तावक हुँदैन थियो, समर्थक हुँदैन थियो, त्यो बेलामा साथीहरूलाई आउन गाह्रो भएको थियो। त्यस्ता बेलामा साथीहरूले चाहिँ अहिले गयो भने पार्टी छोडेर गयो भने रास्वपा गयो भने यो त डुब्छ सिधिन्छ, हाम्रो एउटा नाम मात्र जोडिन्छ, त्यसकारण पुरानै दलमा रहन्छौँ भन्ने साथीहरूलाई हामीले वास्ता नगरेर घन्टी बोकेर घर घरमा गाउँ गाउँमा दुध खाने बच्चालाई छोडेर एकदमै दुःख गरेर हिजो चिनाएका थियौँ। अब पटक पटक मिटिङहरू त भइरहेका हुन्, त्यसमा नि आज विशेष गएका गत निर्वाचन हामीले भएका समस्या सुझाव सबै कुरालाई लिएर अब आउने जुन फागुन 21 गते 82 साल फागुन 21 गतेको चुनावलाई यी हाम्रा भएका कुराहरूले के के गर्न सक्छ त, अगाडि रणनीतिहरू के के बनाउन सकिन्छ भन्ने कुरा हाम्रो उपस्थिति हो, यहाँ मिटिङ भइरहेको हो। र आगामी चुनावमा त्यस्ता खालका हिजोका प्रखर व्यक्तिहरू फेरि पनि चुनावमा उठाउनु पर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यले फेरि पनि चिनाउनु पर्ने हुन्छ, एउटा चाहिँ आवाज बोक्नु पर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूले सदनसँग पुर्याउनु पर्ने हुन्छ, सम्बन्धित निकायसँग पुर्याउनु पर्ने हुन्छ। त्यसका लागि हाम्रो आजको पूर्व उम्मेदवारहरूको मिटिङ रहेको।
हस्, धन्यवाद।